माता नवदुर्गाले नौवटा विभिन्न स्वरूप, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति च कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी, सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, नवम सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता, उक्तान्यतानि नमानि वैष्णवै महात्मना। अर्थात् शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री लगायतका 9 रूपमा माता नवदुर्गाले दैत्यहरूसँग युद्ध गरी विजय प्राप्त गरेको शुभ अवसरमा विजया दशमीको यो अति शुभ पर्व मनाइन्छ। र आदिदेवी माताको श्रद्धाको निमित्त आजको दिन विजया दशमीको रूपमा अनि बडा दशैंको रूपमा नेपालीको सबैभन्दा ठूलो चाड तथा माताको विजय उत्सवको रूपमा मनाउने चलन छ। नेपालमा बडा दशैंको रूपमा मनाउने यो विशेष चाड भारतमा नवरात्रिको रूपमा मनाउने चलन समेत छ। यो चाड असत्यमाथि सत्यको विजय अनि अन्यायमाथि न्यायको विजयको प्रतीक हो। हामी दशैं विशेष श्रृङ्खलामा छौँ र यी श्रृङ्खलामा हामी सांस्कृतिक एवं समसामयिक विषयमा कुरा गर्दैछौँ। नेपालको समसामयिक विषयको चर्चा गर्दै गर्नुपर्दा नेपालमा बलात्कार, हत्या अनि हिंसाको घटना यो लकडाउन यता चरम सीमामा पुगेको छ। यस्ता हिंसा नेपालमा मात्र नभई विश्वभर माता नवदुर्गाको कृपाले समाप्त होस्। माताले सबैमा सद्बुद्धि प्रदान गरून्। 40औं श्रृङ्खलाबाट सुरु गरेको दशैं विशेष श्रृङ्खलाहरूको निमित्त यो अन्तिम श्रृङ्खला हो र यो आजको विजया दशमी विशेष श्रृङ्खला सम्पूर्ण श्रोताहरूको लागि पस्कँदैछु, कृपया स्वीकार्नुहोस्। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को गौरवमय 50औं श्रृङ्खला। 2076 साल चैत्र 19 गतेबाट सुरु गरेको साहित्यको कहर सिजन 1 आज साहित्यको कहर सिजन 2 को रूपमा 50औं श्रृङ्खलामा पुग्न सम्भव भएको छ। यो सम्भव हुनुमा सबैभन्दा ठुलो श्रेय श्रोताहरूमा जान्छ र श्रोताका साथसाथै सर्जकहरूमा जान्छ, जसले हामीलाई रचना पठाउनुभयो। यदि सर्जकहरूले रचना नपठाउने हो भने र श्रोताहरूले नसुन्ने हो भने यो साहित्यको कहर व्यर्थको पनि व्यर्थ छ। आजको यो विजया दशमीमा लोकलय विशेष दशैं विशेषको पनि विशेष श्रृङ्खला यहाँहरूको लागि कृपया स्वीकार्नुहोस्। पुराणहरूमा लेखिएको एउटा अति शुभ मन्त्र जसले आजको विजया दशमीको पर्वमा पुरुषहरूलाई आशीर्वाद दिँदा प्रयोग गरिन्छ, शार्दूल विक्रीडित छन्दको सो श्लोक आज म यहाँहरू समक्ष सुरु गर्न चाहन्छु। रचनाको करार, साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर यहाँहरू सेयर गर्दै जानुहोला। म सुरु गर्छु साहित्यको कहर शार्दूल विक्रीडित छन्दबाट। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। धन्यवाद। यहाँ भनिएको यी श्लोकहरूको यो श्लोकमा भएका हरफहरूको, माफ गर्नुहोला थोरै त्रुटि हुन गएछ, यो श्लोकमा भनिएका हरफहरूको म अर्थ हजुरहरूलाई बुझाउँछु। हुन त यहाँहरू सबैले बुझ्नुभएको छ होला, म एउटा तुच्छ मनुष्यले के नै बुझाउन सक्छु होला र तैपनि प्रयास गर्नेछु। द्रोणाचार्यका छोरा अश्वत्थामाको जस्तो आयु, दशरथ राजा जस्तो श्री सम्पत्तिले परिपूर्ण मर्यादा पुरुष भगवान श्री रामचन्द्रको जस्तो शत्रु नाश गर्न सक्ने क्षमता, सम्पूर्ण ऐश्वर्य अनि आनन्दको भोग गर्न सक्ने नहुष राजा जस्तो, हावाको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, त्यस्तै गरी सूर्यको जस्तो शान्त, अटल र तेजवान, बलमा बलराम श्रीकृष्णका दाजु बलराम जस्तो, अनि सत्यवादीमा कुन्ती पुत्र युधिष्ठिर जस्तो र अनन्त कीर्ति राख्ने विश्व ब्रह्माण्डका कर्ता अनि मालिक स्वयं भगवान नारायणको जस्तो होस् भनेर पुरुषहरूलाई दिइने यो आशीर्वादको एउटा श्लोक मैले यहाँहरू समक्ष वाचन गर्दै आजको साहित्यको कहर सुरु गरेको छु। आजको साहित्यको कहर लोकविशेष श्रृङ्खला हो। लोकविशेष श्रृङ्खला यस अर्थमा पनि छ कि हामी लोक संस्कृतिमा हामी नेपालीहरू धनी छौँ। हामीहरूले भुल्न नहुने कुरा हो लोक संस्कृति। नेपालीहरूको एकदमै महत्त्वपूर्ण चिनारी अनि नेपालीहरूको आफ्नै संस्कृति अनि नेपालीहरूको आफ्नै गीत सङ्गीत हो लोक सङ्गीत अनि लोकगीत। यसै कारणले गर्दा लोकगीत र लोक सङ्गीतलाई सम्झिँदै लोकगीत र लोक सङ्गीतको उच्च सम्मान गर्दै आजको श्रृङ्खला हामीले लोक लयको लागि छुट्याएका छौँ। लोकले गाउने गीत अनि लोकले मन पराउने सङ्गीत, यही हो लोकगीत अनि लोक सङ्गीत। नेपाली भाषामा लोकगीत अनि लोकसङ्गीत यति धेरै लेखिएका छन्, यति धेरै गाइएका छन् कि हामीले तिनको वर्णन गरेर पनि सम्भव नहोला। एउटा श्रृङ्खलामा त के, हामीले सयौँ श्रृङ्खला वाचन गर्दै गयौँ, त्यसको वर्णन गर्दै गयौँ भने पनि हामी त्यसमा सामर्थ्य हुन सक्दैनौँ। तसर्थ लोकगीत एवं लोकसङ्गीतको विषयमा कुरा गर्नुपर्दा म आजको लागि हामीले लिएको एउटा लोकगीत यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो लोकगीत सेलो लयमा लेख्नु भएको छ हाम्रो सृजनशील समाज नेपाल आस्लुनका कुशल कवि एवं लेखक रोशन अर्यालज्यूले। उहाँ सृजनशील समाज नेपाल आस्लुनको एकदमै सक्रिय सदस्य हुनुहुन्छ, नव सदस्य हुनुहुन्छ र पनि सक्रिय हुनुहुन्छ। उहाँले लेख्नुभएको फर्केर आऊ नेपाल शीर्षकको एउटा गीत छ, लोक सेलो गीत। यो गीत म यहाँहरूलाई वाचन मात्र गर्नेछु, यो लयबद्ध रूपमा हुने छैन। लयबद्ध रूपमा म अन्य श्रृङ्खलाहरूमा ल्याउने प्रयास गर्नेछु। आजको लागि हामीले एकदम हतार हतारमा यो श्रृङ्खला गर्नुपर्ने भएको कारणले गर्दा फर्केर गीत यहाँहरूप्रति समर्पित गर्दछु। स्वीकार्नु फर्केर आऊ नेपाल। आमाको कोख रित्तिए धरतीको होला के हाल, आमाको कोख रित्तिए धरतीको होला के हाल, फर्केर आऊ नेपाल, फर्केर आऊ नेपाल। हलो र जुवा कराए गोठमा गाई हराए, हलो र जुवा कराए गोठमा गाई हराए, कहाँ छौ तिमी गोपाल, फर्केर आऊ नेपाल, फर्केर आऊ नेपाल। आँगनमा फुल नफुले छन्दन बन्द बेताल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल। साँझमा बत्ती बालेर घरको छानो टाल्नु छ, हातका नङ्ग्रा खियाई नेपाल मेरो भन्नु छ, हो नेपाल मेरो भन्नु छ, हे प्यारा आऊ फर्केर नेपाल मेरो भन्नु छ।
आमाको काख रित्तियो देशको भयो बेहाल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल। आमाको काख रित्तियो देशको भयो बेहाल, आमाको काख रित्तियो देशको भयो बेहाल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल, हे प्यारा तिमी प्रवासी फर्केर आऊ नेपाल। हार्दिक धन्यवाद। यो अन्तिमको हरफ मैले वाचन गरेको छु। लोकलय एउटा लोक सङ्गीतको भाकामा भनौँ। यसको कारण के थियो भने लोकगीतको लागि भाका हालेर गाउनुहोस् भनेर पठाएको रचना मैले भाका नहाली गाउँदाखेरि सर्जकलाई पनि नमिठो लाग्न सक्थ्यो र साथसाथै लोकलय विशेष भनेर भनिएको एउटा श्रृङ्खलामा लोकगीतलाई सम्मान नगर्दा त्यसमा अर्को अर्थ लाग्न सक्थ्यो। तसर्थ मैले लोकगीत र लोकसङ्गीतको सम्मान गर्दै यो एउटा प्याराग्राफ भनौँ, एउटा 4-5 लाइन चाहिँ मैले 5 हरफ चाहिँ मैले लयबद्ध रूपमा भाकाबद्ध रूपमा वाचन गरेको छु। यहाँहरू सुन्दै जानुहोला। हालको लागि म यहाँहरूलाई साहित्यको कहरको यात्राको बारेमा थोरै स्मरण गराउन चाहन्छु। साहित्यको कहर सिजन 1 मा हामीले 27वटा श्रृङ्खला गरेका थियौँ र साहित्यको कहर सिजन 2 25वटा श्रृङ्खलाको लागि गरेका थियौँ। यस हिसाबमा हामीले साहित्यको कहर सिजन 2 अब 2वटा श्रृङ्खला मात्र गर्नुपर्ने हो, तर हामीले श्रोताहरूको माया यति धेरै पाएका छौँ कि हामी यस श्रृङ्खलालाई यति एकदमै धेरै अझै बढी श्रृङ्खलाबद्ध रूपमा लैजाने अठोट गर्नेछौँ, अझै धेरै श्रृङ्खलामा लैजाने प्रयास गर्नेछौँ। 52 श्रृङ्खलाको लागि भए तापनि यो सिजन 2लाई हामी अझै अगाडि बढाउनेछौँ। यहाँहरूको माया, साथ, सहयोग अनि हौसला यसै गरी बरकरार कायम गर्दै गर्नुहोला। 50औं श्रृङ्खलासम्म आइपुग्दा हामीले आख्यान विशेष, कविता विशेष, छन्द कविता विशेष, त्यस्तै गरी हामीले विभिन्न आदरणीय सर्जकहरूको सम्मानमा सम्मान विशेष श्रृङ्खलाहरू गर्यौँ। यस्ता विविध श्रृङ्खलाहरू गर्दै गर्दा हामीले गजल विशेष श्रृङ्खलाहरू पनि गर्यौँ, कल्पनाको श्रृङ्खला पनि गर्यौँ र स्मृति विशेष श्रृङ्खलाहरू पनि गर्यौँ। यो सबै सम्भव भएको छ श्रोताहरूको कारणले गर्दा र मैले अघि पनि भने सर्जकहरूको कारणले गर्दा पनि, किनकि सर्जक र श्रोता नै हाम्रो साहित्यको कहरको लागि भगवान हुनुहुन्छ। यसै गरी यहाँहरूको माया, ममता, साथ र हौसला हामीहरूलाई प्रदान गर्दै जानुहोला। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना अन्तिम पटक भन्दैछु। यहाँहरू सबैले टीका लगाउनु भयो होला, कानमा जमरा पनि सिउरिनु भयो होला, टीका र जमराको साथ भुइँ पनि अवश्य छोड्नुभयो होला। यहाँहरूको दशैं कस्तो रह्यो कृपया कमेन्ट मार्फत प्रेषित गर्दै जानुहोला। म हालको लागि कमेन्टतर्फ लाग्न चाहेँ। हरिश जोशीले नमस्कार आस्लुन भन्दै हुनुहुन्छ। नमस्कार हरिशजी, धेरै पछि साहित्यको कहरमा जोडिनु भएको छ, हार्दिक नमन व्यक्त गर्दै यहाँलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रोशन अर्यालज्यूले नमस्ते भन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दै विजया दशमीको शुभकामना व्यक्त गर्दछु। भगवती आचार्य दिदी सुन्दै हुनुहुन्छ, मायाको चिनो कमेन्ट मार्फत प्रेषित गर्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दै विजया दशमीको शुभकामना व्यक्त गर्दछु। त्यस्तै रोशन अर्यालज्यूले हार्दिक आभार सुशीलजी तथा समस्त आस्लुन परिवार भन्नुभएको छ, हार्दिक आभार यहाँप्रति पनि र हार्दिक नमन व्यक्त गर्दछु। विजया दशमीको पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दशैं दशैं भएको छ भन्ने कुरामा म आश्वस्त छु, दशैं कसैको पनि दशा भएको छैन भन्ने कुरामा पनि म आश्वस्त छु। दशैं विशेष श्रृङ्खला हामीले 10वटा गऱ्यौँ। यी श्रृङ्खलाहरू गर्दै गर्दा समसामयिक विषयलाई पनि समेट्ने प्रयास गऱ्यौँ, त्यस्तै गरी हामीले सांस्कृतिक विषयलाई पनि समेट्ने प्रयास गऱ्यौँ। समसामयिक र सांस्कृतिक विषय समेट्दै गर्दा हामीले कविता, गजल अनि आख्यान सबै विधालाई मुक्तकलाई पनि हामीले समावेश गर्ने प्रयास गर्यौँ। यो प्रयास गर्दै गर्दा हामीहरूमा के के कमी कमजोरी आइलागे ती कमी कमजोरी औँल्याउनु हुन सम्पूर्ण श्रोता भगवानप्रति हामी हार्दिक आभार व्यक्त गर्दै सो अनुरोध व्यक्त गर्दछौँ। साहित्यको कहर सिजन 2 को समस्त टिम 50औं गौरवमय 50औं श्रृङ्खलाको यो अवसरमा सम्पूर्ण श्रोताप्रति फेरि पनि हार्दिक नमन व्यक्त गर्दै तपाईँहरू आफ्नो रचना पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, सम्पर्क नम्बर, ग्रुप र पेज मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोताहरूले युट्युब मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मलाई स्वयंलाई यहाँहरूले सम्पर्क गर्न चाहेको खण्डमा युट्युब र फेसबुक डिस्क्रिप्सनमा मेरो प्रोफाइल लिङ्क पाउनुहुनेछ, त्यहाँ गएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकमा गएर मलाई इनबक्स गर्न सक्नुहुनेछ। सम्भवतः फ्रेन्ड रिक्वेस्ट पठाउन नसके तापनि फलो गरेर यहाँहरूले मलाई मेसेज रिक्वेस्ट पठाउन सक्नुहुनेछ। मेसेज रिक्वेस्ट मार्फत यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, यहाँहरूले रचना पठाउन सक्नुहुनेछ। सबैभन्दा सहज चाहिँ यहाँहरूले पेजमा सम्पर्क गर्दा सहज हुनेछ, किनभने पेज मार्फत यहाँहरू डाइरेक्टली सृजनशील समाज नेपाल आस्लुनमा र साहित्यको कहरको समूहमा जोडिन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएका श्रोताहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी लाइक, कमेन्ट र सेयर गर्नुहोला मन परेको खण्डमा, मन नपरेको खण्डमा कमी कमजोरी औँल्याइदिनु हुन अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्ने अनुमति चाहन्छु। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दिन एवं आगामी दिनहरू शुभ रहोस्, सफल रहोस्। साहित्यिक यात्रामा लाग्नुभएकाहरूको साहित्यिक यात्रा शुभ रहोस्। कलम चलाउनेहरूको कलम शुभ रहोस्, हात हतियार चलाउनेहरूको हात हतियार शुभ रहोस्, देश चलाउनेहरूको योग्यता कुशल रहोस्, देशको समृद्ध विकास होस्, महादुर्गा भवानीको प्रसादले नेपालको समृद्ध विकास होस्। यही कामनासहित आजको श्रृङ्खलाबाट बिदा माग्दै साहित्यको कहर दशैं विशेष श्रृङ्खला समापन भएको घोषणा समेत गर्दछु। अब हामी अर्को मङ्गलबार बेलुका 8:30 बजे नियमित श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेल सुन्दै गर्नुहोला साहित्यको कहर, माया गर्दै गर्नुहोला सृजनशील समाज नेपाल आस्लुनलाई। हार्दिक नमन, हार्दिक धन्यवाद। शुभरात्रि, धन्यवाद।